कुनै पनि नेताले गरिब मान्छेलाई टिकट दिँदैन र गरिब मान्छेलाई कुनै पनि जनताले भोट हाल्दैन। यो कुरा लेखेर राख्नु होला, मनमा राख्नु होला। जुन व्यक्तिसँग टन्न सम्पत्ति, टन्न पैसा छ त्यो व्यक्तिलाई चुनावमा टिकट दिइन्छ र जनताले पनि त्यही व्यक्तिलाई भोट हाल्छन् जो मान्छेले समाजमा पैसा अथाह बाँड्न सक्छ। गएको चुनावमा तपाईँले हेर्न सक्नुहुन्छ, यहाँभन्दा अगाडिको चुनावमा कुनै पनि गरिब मान्छेले चुनाव जितेको छैन। जुन मान्छे सम्पन्न छ, जुन मान्छे धनी छ नि, त्यो व्यक्ति मात्र चुनावमा जितेर नेता बनेको छ। अहिलेका सांसदहरू हेर्नु होला, नेकपा एमालेमा पनि त्यही छ, नेपाली काङ्ग्रेसमा पनि त्यही छ र नेकपा माओवादीमा पनि त्यही छ र यो रासोपामा पनि त्यही छ। रासोपाले झन् पछिल्लो समयमा जो जो व्यक्तिसँग पैसा छ, जो जो व्यक्तिहरूसँग टन्न सम्पत्ति छ, त्यस्ता व्यक्तिहरूलाई मात्र टिकट दिएको पाइन्छ रासोपा घन्टीले। र माओवादीले पनि त्यही गरेको हो र काङ्ग्रेसले पनि त्यही गरे हो र एमाले पनि त्यही गरेको हो। यहाँनिर नेताहरूलाई मात्र दोष दिएर हुँदैन, यहाँनिर जनता पनि खराब छन्। जुन नेताले पैसा दिन्छ त्यो नेताले गर्दा पैसा भोट हाल्छन् मान्छेले। जस्तो यहाँभन्दा अगाडि डडेलधुरामा के भयो, सागर र शेरबहादुर देउवा लडेका थिए, चुनावमा उठेका थिए र शेरबहादुर देउवाले टन्न पैसा बाँडे, उनले बहुमत भोट ल्याए। तर सागर ढकालसँग पैसा थिएन, उनले भोट ल्याउन सकेन। ल्याउन त ल्याए तर सीमित मात्र भोट ल्याए, होइन। त्यसो भए हुनाले गर्दाखेरि जुनसुकै चुनावमा पनि नेताहरूले पैसा बाँडेर नै जित्ने हो। चुनाव भन्ने कुरा पैसा बाँडेर नै चुनाव जित्ने हो। एउटा वडा अध्यक्ष लडेर चुनाव जित्नलाई 30 लाख 35 लाख खर्च हुन्छ, यो थाहा भएको कुरा हो। र कतिपय वडामा त अझ 50-60 लाखसम्म खर्च गरेको देखिन्छ। अनि एउटा मेयर एउटा उपमेयर बन्नलाई त्यसले लगभग 1 करोड 1.5 करोड 2 करोडसम्म खर्च गरेको हुन्छ प्रत्येक मेयर उपमेयरमा जित्नलाई। अनि एउटा सांसद एउटा सभासद बन्नलाई उसले झन्डै झन्डै 10 करोड खर्च गरेको हुन्छ, होइन। त्यसो भए उनीहरूले गर्दाखेरि उनीहरूले त्यत्रो पैसा खर्च गरेर आउँछन्, अनि पैसा उठाउनु परेन, अनि भ्रष्टाचार नबढे के बढ्छ? भ्रष्टाचार बढ्दैन, 100मा 100% भ्रष्टाचार बढ्छ। यहाँ जनताहरू नै बिकाउँछन्, जनताहरू पैसा, पेट्रोल, भात, मासु भात, होइन, अनि अलिअलि काम लाग्छ कि भन्ने आशमा त्यही नेताहरू पछि लागेर हिँडेका छन्। नेताहरू जनताहरू सबै पैसा बिकाएका छन्। अनि नेताहरूलाई मात्र दोष दिएर हुँदैन क्या, नेताहरूलाई मात्र दोष दिएर हुँदैन। मेरो विचारमा जनता पनि खराब हुन्। सबैभन्दा मेन कुरो यो देश नेपालमा पहिला जनता सचेत हुनु पर्यो। जनता पैसा बिक्नु भएन, जनताहरू पैसामा बिक्नु भएन। पहिलो कुरो है, पहिलो कुरो जनता पैसामा बिक्नु भएन। जनताहरू सचेत भयो भने यो देशमा भ्रष्टाचार 100मा 100% रोकिन्छ। अब यहाँ जनताले पैसा बिकेका छन्, कसलाई के भन्ने? अब जनतालाई पैसा नभई भएको छैन। 5,000 10,000 बिक्री हुन्छन् जनताहरू, तपाईँले भनेर हुन्छ? यहाँ उफ्रेर हुन्छ? यहाँनिर जसले 5,000 दियो नि त्यसले गर्दा भोट ढ्याममा हालिदिन्छ, त्यो जेसुकै होस् बाले फलेर। तपाईँले भनेर हुन्छ? एक दुईजना उफ्रेर हुन्छ, उड्लेर हुन्छ? अनि यो जेन्जी साथीहरूलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने तपाईँले पनि जित्न सक्नुहुन्न, किनभने यो देश नेपालमा जनताहरू अझै पनि पैसामा बिकेका छन्, पैसामा बिकेका छन्, भन्नु पनि पैसामा बिकेका छन्। जसले पैसा दियो त्यसले भोट हाल्छ, जसले पैसा दिएन त्यसलाई गएर भोट हाल्दैन उनले, भन्नु पनि पैसामा बिकेका छन्। त्यसो भए उनीहरूले गर्दाखेरि जेन्जी साथीहरूले अहिले पार्टी खोलेर यो तमासा देखाउने काम नगर्नु होला। र जनता मात्र होइन, सरी नेता मात्र होइन, जनता पनि खराब हुन्। जब जनताहरू पैसामा बिक्छन् नि तब यो देश नेपालमा केही हुनेवाला छैन। अहिलेसम्म कुनै गरिब मान्छेले भोट के अरे चुनावमा जितेको देख्नु भएको छ तपाईँहरूले? जो मान्छेसँग पैसा छैन नि त्यो मान्छेले जहिले पनि एभ्री टाइम हारेकै हुन्छ, किनभने त्यो मान्छेले जनताले भोटै दिँदैनन्। अनि तपाईँहरू उफ्रेर कराएर यस्तो उस्तो भनेर हुन्छ त? हुँदैन नि। पहिला जनताहरू सचेत हुनु पऱ्यो नि। अहिले जनताहरू सचेतै छैनन्। अब भोलि ल मानिलिउँ, भोलि तपाईँमा एकदम इमान्दारिता छ, तपाईँ एकदम नेता बन्ने सक्ने खुबी छ, तपाईँसँग सबै कुरा छ भने तपाईँले चुनावमा 100मा 100% जित्न सक्नुहुन्छ भन्ने ग्यारेन्टी हुन्न, किनभने यहाँ जनताहरू पैसामा बिकेका छन्। भन्नुभयो नि। जस्तो कि तपाईँको यहाँभन्दा अगाडि म अरू उदाहरण दिन चाहन्न, यिनै सागर ढकाल र हाम्रो शेरबहादुर देउवाको कुरा गरौँ न। यही वडा काठमाडौँको यो वडा नम्बर क्षेत्र 4 टार्गेट पुऱ्याउनु न। रातारात गगन थापाले पैसा पाएर होइन र, रातारात काङ्ग्रेसहरूले पैसा पाएर होइन र, रातारात एमालेहरूले पैसा पाएर होइन र। किन त्यो गगन थापा उठाएको ठाउँमा राजसभाले आफ्नो उम्मेदवार उठाएन? त्यहाँ केही चलखेल छ। रवि लामिछाने पनि राम्रो त होइनन्, उनले पनि पैसा खर्च गरेछन् होइन। यिनले पनि राम्रो मान्छे उठाउनु पर्यो नि त, जोसँग पैसा छ त्यसले मात्र उठाएर भएन नि त होइन। त्यसो भएको हुनाले गर्दाखेरि जनतालाई पैसा भएको नेता होइन, पैसा नभएको गरिब नेता चाहिएको छ। अनि मात्र त्यो व्यक्तिले विकास गर्छ। जो मान्छेले पैसा खर्च गरेर चुनाव जितेर आएको छ नि, त्यो मान्छेले विकास गर्छ? त्यो मान्छेले विकास गर्दैन, आफ्नो साउ उठाउनु परेन। तपाईँले मानिलिनु, तपाईँले वडा अध्यक्ष लड्न लागि 30 लाख खर्च गर्नुभयो, अनि त्यो 30 लाख उठाउनु परेन? त्यो 30 लाख त उठाउनु पऱ्यो नि। फोकटै आफ्नो पैसा खर्च गर्ने कुरा त भएन। हो, यहीँबाट हो भ्रष्टाचार सुरु हुने। वडा कार्यालयमा यस्तै छ, वडा अध्यक्षमा त्यस्तै छ, मेयर उपमेयरमा त्यही छ, यता सभासदहरूमा त्यस्तै छ, हरेक प्रहरी बढुवामा त्यस्तै छ, हरेक अदालतमा त्यस्तै छ। एउटा मुद्दा हेर्नु पर्यो भने पैसा लिन्छ अदालतले हो। ल पैसा नलिने व्यवस्था गर त ल। उनी पनि मुद्दा लड्दाखेरि सरकारी मार्फतबाट मात्र लड्नुपर्ने भन्ने व्यवस्था मिलाउन, यो प्राइभेट वकिलहरूलाई हटाइदिन्छ ल। भोलि यहाँनिर भ्रष्टाचारै हुँदैन नि। यहाँ त कस्तो छ भने अब प्राइभेट वकिलहरूलाई जसले पैसा तिर्यो त्यसले जित्न सक्यो। हो, यहाँ यो देश नेपालमा, जब यो देश नेपालमा पैसा भएका नेताहरू, पैसा भएका मान्छेहरू जब चुनावमा आउँछ नि, त्यो व्यक्तिले आफ्नो साउ उठाउँछ। जुन व्यक्ति धनी व्यक्तिहरू मात्र नेता छ नि, जुन धनी व्यक्तिहरू मात्र मन्त्री हुने नेता बन्ने प्रवृत्ति छ नि, जबसम्म यो अन्त्य हुँदैन तबसम्म यो देश नेपालमा केही हुनेवाला छैन। पहिला जनता सचेत हुनु पर्यो, जनता सचेत हुनु पर्यो, जनता। Thank you everyone.